विज्ञप्तिबाजी गऱ्यो भने त भरे के ठेकान, कतिपय अदालतको गोप्य कुराहरू हुन्छन्, ती पनि यिनले त आउट गरिदिने रहेछन् भने यिनीहरू त खतरा रहेछन्। यिनीहरूलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ, किनभने त्यो उनीहरूलाई उनीहरूको पेन्सन रोकाउनुपर्छ। हेर्नुहोस् है, यी चारजनाको पेन्सन रोकाउनुपर्छ। कि तपाईँ राजनीति गर्न आउनु खोजेको? प्रधान न्यायाधीशले आएर राजनीति अस्ति के अरे एउटा प्रधान न्यायाधीशले ल्याएर रेग्मीलाई, खिलराज रेग्मीलाई प्रधानमन्त्री भारतले बनाइदियो भन्दैमा अब तपाईँहरूलाई पनि के त्यही प्रधानमन्त्री चाहिएको हो कि हाम्रो नागरिक समाज बनाएर हाम्रो चाहिँ नेतृत्वमा सरकार बनाओस् भन्नु खोजेको हो? प्रचण्डलाई भन्दा भारतले अहिलेको अवस्थामा सर्वोच्च अदालतलाई हेरेर बसिरहेको छ, सर्वोच्च अदालतले के गरिदिन्छ भनेर। र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिए पनि अथवा नगरे पनि त्यसपछि दुइटै अवस्थामा के गर्ने भनेर उनीहरूले प्लान बनाइरहेको छ। एउटा मात्रै उनीहरूलाई कन्फर्म भएको छैन।
के के प्लान छ पुनर्स्थापना भएको अवस्थामा र पुनर्स्थापना नभएको?
होइन, पुनर्स्थापना भएको अवस्थामा।
डाक्टर विजय प्रसाद मिश्रजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। संसद विघटन भइसकेपछि पूर्व प्रधान न्यायाधीशहरूले जुन वक्तव्य निकाल्नु भएको छ ओलीको कदम असंवैधानिक भनेर, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछ। स्वागत छ सर।
धन्यवाद।
अब जुन वक्तव्य आयो पूर्व प्रधान न्यायाधीश चारजनाको, यसलाई लिएर विभिन्न टिका टिप्पणी भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त चेतावनी दिनुभयो हिजोको एउटा कार्यक्रममा पूर्व प्रधान न्यायाधीशहरूलाई। कसरी हेर्नु भएको छ यहाँले?
सबभन्दा पहिले त चारजना प्रधान न्यायाधीश भइसकेका मानिसहरूले विज्ञप्ति निकाले। अहिलेसम्म नेपालमा प्रधान न्यायाधीश भइसकेका कतिजना छन् त भन्ने कुरा आयो क्या, होइन? चारजना मात्रै त्यसमा निकाल्नु पर्ने के त? तिनीहरूको अनुहार हेर्नुभयो भने कल्याण श्रेष्ठजीदेखि सुशीला कार्कीदेखि लिएर तपाईँले यो मिनबहादुर उच्चको कुरादेखि लिएर सबै कुरा हेर्नुभयो भने के देखिन्छ भनेदेखि उहाँहरू सम्मानित व्यक्ति हो, तर उहाँहरूले बेमौसमको बाजा बजाउनु भयो, होइन? अथवा उहाँहरूले जुन किसिमले विज्ञप्ति निकाल्नु भयो भने चारजनाले संयुक्त हस्ताक्षर गरेर हामीले भन्यो भने जे पनि गर्न सक्छौँ भन्ने खोजेको हो नि घमण्डी। एउटा न्यायालय जस्तो संवेदनशील ठाउँमा बसेर प्रमुख व्यक्ति भइसकेको व्यक्तिले
प्रत्यक्ष रूपमा दबाब दिने काम भयो।
त्यही त होइन, प्रत्यक्ष दबाब दिने मात्रै काम भएन, त्यो सबैभन्दा न्यायालयको न्यायाधीशहरूको आचार संहिताको विरुद्धी काम भयो। उनीहरूले जुन शपथ खाएर जुन प्रधान न्यायाधीश भएको थिए त्यो शपथको खिल्ली उडायो उनीहरूले, होइन? त्यो शपथको खिल्ली उडाउने उनीहरूको अधिकार छैन नि त। म एउटा आम पब्लिक भएर हेर्दाखेरि
होइन, ओलीको कदम असंवैधानिक भनेर भनिरहँदाखेरि त्यो संविधानलाई पनि उहाँहरूले त मान्नु भएन, त्यसरी पनि टिप्पणी भएको छ नि पूर्व प्रधान न्यायाधीशहरूले पनि।
होइन, उहाँ सुन्न, त्यो यसरी हो नि, सुन्नु न, सुन्नु, मैले एउटा कुरो भन्छु। नेपालमा संविधानको व्याख्या गर्ने निकाय, संविधानमा कुनै विवाद भयो भने त्यसको व्याख्या गर्ने निकाय भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतभित्र पनि संवैधानिक इजलास छ। संवैधानिक इजलासभित्र 5जनाको कमिटी के अरे न्यायाधीश राखेर त्यसमा बहस गराउने भनेकै छ। त्यसअनुसार अदालतले आफ्नो प्रक्रिया सुरु गरिरहेको अवस्थामा आफू रिटायर भइसकेका प्रधान न्यायाधीशहरू चार चारजनाले जसरी उनीहरूले आफ्नो विज्ञप्तिमा, संयुक्त विज्ञप्तिमा न्यायालयलाई प्रभावित हुने गरी संविधानको धारामा नभएको कुरा यिनीहरूले गर्दैछन्, प्रधानमन्त्रीले गरे भन्ने आरोप लगाउँदै, होइन, जुन विज्ञप्ति निकालेका छन् त्यो विज्ञप्तिले उनीहरू साँच्चीकै पहिले प्रधान न्यायाधीश हुने लायक थिए कि थिएनन्? एउटा प्रधान न्यायाधीशको आचार संहिता पालना गर्न नसक्ने व्यक्तिलाई किन प्रधान न्यायाधीश बनाइयो? त्यसमा मलाई शङ्का लागिरहेछ क्या। किनभनेदेखि कि उनीहरू पहिले नै घुससुस खाएर, पैसा खुवाएर, कसैको आशीर्वाद भएर भएका थिए भनेदेखि जसको जसको सुन्नु त्यही त भन्नुहोस् न, कुनै कुनै राजनीतिक पार्टीको आशीर्वादमा उनीहरू न्यायाधीश भएका थिए, कुनै राजनीतिक शक्तिको आशीर्वादमा न्यायाधीश भएका थिए, अथवा कुनै विदेशी शक्तिको, सुन्नु न, धेरै छ, चारजना छन्, चारवटा भिन्नै भिन्नै अलग अलग हुने भयो।
कसको आशीर्वाद भएर चाहिँ उहाँहरू प्रधान न्यायाधीश हुनुभयो? कुन कुन शक्तिको आशीर्वादमा चाहिँ भयो?
अनि ती शक्तिहरूले जसले उसलाई मैले तिमीलाई प्रधान न्यायाधीश बनाएको थिएँ हेर, अब तिमीहरूको यो बेलामा के अरे यो ओलीको कदमको विरोध गर्नुपर्छ, तिमीहरूले विज्ञप्ति निकाल्नुपर्छ भनेर कसैले निर्देशन दिएर निकालेका होला नि तिनीहरूले। किन भनेदेखि
चारजना कुन कुन पार्टीको कुन कुन शक्तिको आशीर्वादमा चाहिँ प्रधान न्यायाधीश भयो?
अब तपाईँले हेर्नुभयो भने तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि विशेष गरेर प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियामा अब अरू पनि प्रधान न्यायाधीशहरू धेरै छन् नि भएका, उनीहरू त्यो चारवटा मात्रै होइन नि त, होइन, अरू बोलेका छैनन्, अरूले आचार संहिता बुझे बोल्न मिल्दै
बोलेका छैनन्, होइन, अरू बोलेका पनि छैनन्।
सरस्वती अब चारजनाको वक्तव्य आउँदाखेरि त अरू प्रधान न्यायाधीश चाहिँ ओलीको पक्षमा छन् भन्ने नि त्यतातर्फ पनि बुझिने भयो।
बोल्नु हुँदैन वास्तवमा। एउटा कुरा यी चारजना प्रधान न्यायाधीशहरू मिडिया फोबिया भएको, के बोल्नु के बोल्नु भन्ने भएको, तलब खाएको छौ बाबा, पेन्सन दिएको छ, चुप लागेर अब घरमा थन्केर बस न, चाहिएको बेलामा मागेको बेलामा राज्यले मागेको बेलामा सुझाव दिने हो यिनीहरूले। हेर्नु है, किनभनेदेखि राज्यको तलब खाएको पेन्सन खाएर बसिरहेको छन् भनेदेखि राज्यले माथिमा के भने उनीहरूले त शपथ ग्रहण गरेर नियुक्ति पाएर अनिखेर प्रधान न्यायाधीश भएको हो नि त। प्रधान न्यायाधीशले अर्को त्यो जागिरको पनि खान जान मिल्दैन, हेर्नुहोस्, जागिर खान जान मिल्दैन, अर्को त्यो त अपमान हुन्छ नि त।
कसको आशीर्वाद पायो? अघि तपाईँले जोड्नु भएको थियो त्यो प्रश्न पारिदिनु।
त्यो मैले अनि आशीर्वाद त अब यहाँ धेरै छ, किनभने आशीर्वाद के छ भनेदेखि जसले यो कदमको अहिले विरोध गर्दैछन् तिनीहरूले आशीर्वाद पाएका छन् भन्ने प्रश्न देखियो। ती चारजना जो थिए यिनीहरूलाई कसैलाई मानव सुन,
चारजनाको एक एक गरी भन्नुपर्दा डाक्टर मिश्र सर,
कसैलाई राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षमा फेरि पनि बन्न दिएनन्, त्यसको रिस होला होइन। कसैलाई राष्ट्रिय मानव अधिकार आयोगमा जान्छु भन्ने थियो होला, तर उसले दिएन, अर्को मान्छेलाई पठाइदिए, त्यसको रिस होला। कसैलाई कुनै बेला केही पद पाइन्छ अथवा काहीँ राष्ट्रिय राजनीतिक नियुक्ति पाइन्छ भन्ने थियो होला, त्यो नियुक्ति हुन दिएनन्, त्यसको रिस होला। यी सबै चारैजना प्रधान न्यायाधीशहरूलाई म चुनौती दिन्छु, म यिनीहरूको बारेमा एक हप्ता यिनीहरूको अनुसन्धान गर्न पायो भने यिनीहरूले कसको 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 इसारामा, हुन त प्रधानमन्त्रीले हन्डीको कुरा गरिदिनु भयो अरे, हन्डी खाएर गऱ्यो भनेर, अब म हन्डी खाएको भन्दिनँ, तर हन्डी भन्ने शब्द अलिक तुच्छ भएको छ, तर कसै न कसैको दबाबमा त्यो अनि यसो हो, कसको इसारामा भन्दाखेरि तपाईँलाई के देखिन्छ भनेदेखि अहिले कसले कसले विरोध गर्दैछ त हेर्नुहोस्।
कसको कसको इसारामा त्यो प्रष्टसँग भनिदिनु न, तपाईँले चपाएर कुरा नगरिदिनु न त।
सबभन्दा पहिले सुशीला कार्की कसको आशीर्वादमा कुन कसको सरकार हुँदा प्रधान न्यायाधीश भएको थियो त? कल्याण श्रेष्ठ कसको सरकारको पालामा प्रधानमन्त्री भएका थिए त, के अरे प्रधान न्यायाधीश भएका थिए त? त्यसै गरी के अरे मिन सरको कुरा पनि त्यस्तै छ भने सबै चारैजना जुन प्रधान न्यायाधीशहरू छन् तिनीहरू जो जो प्रधानमन्त्री हुँदाखेरिको बेलामा भएका थिए, त्यो प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा उनीहरूलाई मलाई त के लाग्छ भने यी सबैजना भारतको कुनै पनि कोटीबाट यिनीहरू सञ्चालित छन्। भारतको एउटा विङ्स जसले संसद पुनर्स्थापना होस् भनेर चाहिरहेको छ त्यसको इसारामा यिनीहरू हिँडेका छन् र यिनीहरू विशेष गरेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि है, मैले अब तपाईँलाई क्लियर भन्ने, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बनेका प्रधान न्यायाधीशहरू यसमा छन् होइन। अब प्रचण्ड प्रधानमन्त्री हुँदा अथवा प्रचण्ड प्रधानमन्त्री नहुँदा पनि अरू हुँदा पनि प्रचण्डहरूको सिफारिस भएको ठाउँमा अथवा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा अथवा झलनाथ खनाल प्रधानमन्त्री हुँदा यो ग्रुपले केही न केही उनीहरूलाई आशीर्वाद दिएर जुन भएको छ नि त्यसको गुण तिर्न खोजेका होलान्। तर म त प्रधान न्यायाधीशहरूलाई अहिले पनि के भन्छ, तपाईँको त्यो प्रेस विज्ञप्ति फिर्ता लिनुहोस्, नैतिकताको आधारमा फिर्ता लिनुहोस्, किनभने तपाईँलाई हामीले ठुलो मान्छे मानेको हो, देशको एउटा गार्जन
प्रचण्डको भन्नुभयो, सुशीला कार्कीलाई त महाअभियोग लगाइएको होइन भने।
होइन। शिव उसलाई त महाअभियोग किन लगायो त भन्दाखेरि उनले प्रधानमन्त्रीले भनेको कुरा मानेन त पनि लगाए, तर पछि फेरि उनीहरूको मिलेकै हो नि त। पहिले उनले त के प्रधानमन्त्रीले भनेको कुनै कुरा मान्न चाहेनन्, नमानेपछि उनलाई तैँले नमान्ने भनेर दबाब दिएर राजनीतिक कारणले उनलाई लगाएको थिए। उनलाई महाअभियोग लगाउनु फेरि अर्को गल्ती थियो। तर यति गल्ती हुँदा हुँदै पनि अहिले सुशीला कार्कीले यसरी जुन किसिमले उनीहरूले विज्ञप्ति दिइरहेका छन्, हेर्दाखेरि त जनताको नजरमा वाह वाह त छ, तर जनताको नजरमा वाह वाह हुने हुन्छ भन्दैमा आफ्नो प्रधान न्यायाधीशले गर्नुपर्ने भूमिका स्वच्छ छवि भएर बसिराख्नुपर्ने कुरा अथवा मेन कुरा के अरे एउटा आफूभन्दा पछिको प्रधान न्यायाधीशले बसेर फुल बेन्चमा अथवा पाँचजनाको बेन्चमा छलफल गर्दैछ अनि उसलाई तपाईँले दबाब दिने गरी त्यो पनि मिडियामा आउने गरी भन्नु भनेको त तपाईँले सर्वोच्च अदालतलाई चुनौती दिँदै हुनुहुन्छ। सर्वोच्च अदालतलाई चुनौती दिने त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र निकाय हो। त्यसैले सर्वोच्च अदालतलाई चुनौती दिने अधिकार यी झन् तीबाट पैसा खाएर, त्यहीँबाट तलब खाएर, त्यहाँबाट त्यहाँको इथिक्स मानेर, त्यहाँको यिनीहरूले त के गर्ने रहेछ भनेदेखि त्यहाँभित्र भएको गोप्य कुरा पनि आउट गर्ने रहेछ। त्यसो भए त यस्तै कुरा गर्न थाल्यो भने त यस्तो गरेर के अरे विज्ञप्तिबाजी गऱ्यो भने त भरे के ठेकान कतिपय अदालतको गोप्य कुराहरू हुन्छन् ती पनि यिनले त आउट गरिदिने रहेछन् भने यिनीहरू त खतरा रहेछन्। यिनीहरूलाई बचाउ सरकारले कारवाही गर्नुपर्छ, किनभने त्यो उनीहरूको पेन्सन रोकाउनुपर्छ। हेर्नुहोस् है, यी चारजनाको पेन्सन रोकाउनुपर्छ र यिनीहरूले जबसम्म त्यो विज्ञप्ति फिर्ता लिएर आत्मालोचना गर्दैनन् तबसम्म यिनीहरू वास्तवमा जे पनि देशको लागि गरिदिन सक्छन् अथवा सरकारको विरुद्धमा जे पनि गर्न सक्छन् भन्ने खालको गतिविधिमा संलग्न भएको देखियो। अरे बाबा, यिनीहरूले नबोल्दाखेरि त्यहाँ उनीहरूले क्या गर्दैन र कि यिनीहरूले बोलेपछि मात्रै प्रधान न्यायाधीशले गर्ने हो र? प्रधान न्यायाधीश आफ्नो विवेक प्रयोग गरिरहेका छन् त, उनीहरू सबै प्रमाणहरू जुटाइरहेको छ नि त, बहस सुरु भएकै छ त। तर यति हुँदा हुँदा यिनीहरूले प्रेसर दिनु भनेको अदालत पहिले हामी पनि, म पनि प्रधान न्यायाधीश हुँदाखेरि म पनि प्रेसरमा चल्थेँ, त्यही भएर तँलाई मैले प्रेसर दिएको भन्न खोजेको भने भिन्दै कुरा हो होइन। भने यी चारैजनाले प्रेसर दिएर कामहरू गर्थे, यिनीहरू प्रेसरमा रमाउँथे होलान्, कसैले भनिदिएपछि गर्न पाउँदा, निर्णय गर्न पाउँदा यिनीहरू खुसी हुन्थे होलान्। अनि त्यो भएकोले यिनीहरूको त्यो ब्याड चरित्र न्यायालयमा त्यो हुनु हुँदैन होइन। तर त्यो ब्याड चरित्र यिनीहरूको पालामा यिनीहरूले गर्ने गरेका होलान्, त्यही भएर यिनीहरूले त्यो ब्याड चरित्रको बानी हिस्का, हामीले मैथिलीमा के भन्छ हिस्का, बानी परेको, बानी परेकाहरूलाई त यो प्रेस विज्ञप्ति त केही पनि होइन। तर हामी निष्पक्ष रूपमा न्यायालयले गर्दैछ, छानबिन गर्दैछ, उसले सही सत्य कुरा उसले अगाडि ल्याउँछ भन्ने कुरा सोचिरहेको बेलामा राजनीतिक क्रान्ति हो यो। मैले के भन्छु, अहिले केपी ओली प्रधानमन्त्रीले गरेको जुन अभियान छ, जुन घटना छ, यसलाई मैले गौरवमय क्रान्तिको रूपमा लिएको छु। माओवादीको जनयुद्ध रक्तमय क्रान्ति थियो होइन, मधेस आन्दोलनले ल्याएको त पनि रक्तमय क्रान्ति थियो, राणाहरूको आएको आन्दोलन कोतपर्व भएर त पनि रक्तमय क्रान्तिबाट आएको थियो होइन, बरु नेपाल एकीकरण पनि रक्तमय क्रान्तिबाट भएको थियो। तर केपी ओलीले अहिले नेपालमा सिजिपिङको नीति लागू गर्न खोज्ने प्रचण्ड एन्ड कम्पनीलाई तह लगाएर संसदीय व्यवस्थालाई नै म मुख्य रूपमा मान्छु भनेर उनले हिँड्नको लागि जुन जनताको नयाँ जनादेश लिनको लागि व्हाइट डेमोक्रेसीको लागि जुन एउटा कदम चालेका छन्, यो कदम राजनैतिक कदम हो र यो व्हाइट डेमोक्रेसीको लागि गरिएको हो। त्यसैले यो गौरवमय क्रान्ति हो अथवा रक्तहीन क्रान्ति हो। हेर्नुहोस् है, एकपल्ट चुकुल खुस्काइदिने बित्तिकै केपी ओलीले प्रचण्ड एन्ड कम्पनी सडकमा आए, नेपाली काङ्ग्रेस पनि सडकमा आएको छ, सबै अहिले सडकमा आएका छन्।
ओली पछि पनि सडकमा छ।
त्यही ओली परिस्थिति आफ्नो आफ्नो अभियानलाई अगाडि बढाएर सडक छ, आफूलाई स्थापित गर्नलाई ऊ सडकमा छ। भनेपछि यो के भन्दा यो त एउटा अहिले नेपालमा क्रान्ति भइरहेछ, यो राजनीतिक क्रान्ति हो। त्यसैले मैले के भन्छु भने संविधान भनेको माने त देउता, नमाने ढुङ्गा हो होइन। जनताले मानिदिने मात्रै त देउता हो, नमाने ढुङ्गा हो। यो संविधानमा साइन नगर्नेहरू कति थिए? बिचमा छोडेर गएका थिए नि त, संविधानमा साइन नगरेर मधेस केन्द्रीय दलहरू आन्दोलनमा गएका थिए त होइन। अब तपाईँले यो संविधानमा हिन्दू धर्म राखिएन भनेर भारतले सिँह विरोध गरिरहेको थियो, हिन्दू धर्म राखिराख भनिरहेको थियो। तर यो संविधानको संहिता जुन किसिमले राखिएको छ, यो संहिताको सिमाना ठिक भएन भन्ने त अहिले पनि भित्र छ नि त। कतिपय सिमानाको लागि झगडा भएको, सुदूरपश्चिमतिर झगडा भएको होइन त, थारुवानहरूले आन्दोलन गरेको होइन त।
यो यो जुन केपी शर्मा ओलीले हिजोको जुन कार्यक्रममा जुन चेतावनी दिनुभयो नि पूर्व प्रधान न्यायाधीशहरूलाई, जुन वक्तव्य निकाल्नुभयो चारजना पूर्व प्रधान न्यायाधीशले, अब ओलीले कुनै त्यस्तो कदम चाल्न सक्ने पूर्व प्रधान न्यायाधीशहरूको विरुद्धमा त्यस्तो कुनै छ सम्भावना?
तपाईँ सुन्नु, तपाईँले सुन्नु, तपाईँले भन्नुभयो अब यस्तो हो क्या, ओलीले हन्डी भन्ने शब्द प्रयोग गरिदिए, त्यो शब्द प्रयोग गर्नु हुँदैन थियो। हन्डी खाए पनि उनीहरूले त्यसलाई हन्डी नभएर एकदम पुरस्कार लियो होला नि, बक्सिस लियो होला नि भन्नुपर्छ, शब्द त्यसरी प्रयोग गर्नुपर्छ क्या। हन्डी खायो भनेर नभनेर कसैको बक्सिस प्राप्त गरे अथवा आफूलाई जसले प्रधान न्यायाधीश बनाएको थियो, जसको आशीर्वादमा भएको थियो, उसको निर्देशनको पालना गरे होइन, त्यसरी भन्दा मिल्छ। तर अब के छ भनेदेखि प्रधानमन्त्री केपी ओलीले यिनलाई के कारवाही गर्लान् त भन्ने कुरा आयो क्या। भाषाले त कारवाही गरिसके, नैतिक रूपमा त उनीहरूको फेस डाउन भइसक्यो। अब म जस्तो एउटा सिम्पल नागरिक, सडकमा हिँड्ने नागरिकले अब चार चारजना प्रधान न्यायाधीशहरूलाई उसप्रति हेर्ने सोचाइ नै मेरो नकारात्मक भएर गयो भनेदेखि म जस्ता हजारौँ मान्छेहरू नेपालीहरूको उनीहरूप्रतिको धारणा नकारात्मक भएर गयो। त्यो सामाजिक रूपमा त यिनीहरूले इमेज गिराए गिराए, राष्ट्रको सम्पत्ति खाएर राष्ट्रले एउटा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र निकायमध्ये न्यायपालिकाको प्रमुख व्यक्ति, मेरुदण्ड बनाएका व्यक्तिहरूले झ्यासे मासे कुरा गरेर सानातिना कुरामा आफूलाई अल्मलाएर झिँगे गफ भयो, त्यसलाई झिँगे गफ भन्यो क्या, झिँगे गफमा उनीहरू अल्मलिएर सिङ्गो न्यायालयलाई नै शङ्काको दृष्टिकोणले हेर्ने काम गरे अथवा हामीले नभनेसम्म न्यायालयले निर्णय गर्दैन भन्ने कुरा न्यायालयलाई शङ्काको दृष्टिकोणले हेरे, त्यो शङ्काको दृष्टिकोणले उनीहरू हेर्नु नै उनीहरू महापापी हुन् भन्ने हो। न्यायालयलाई स्वच्छ रूपमा भएको न्यायालयलाई शङ्काको दृष्टिकोणले हेर्ने तिमीहरूलाई अधिकार कसले दियो भन्छु म त। तिमीहरूसँग त्यो अधिकार छैन, तिमीहरू त्यही ठाउँमा बसेर आएको, तिमीहरूको बेला पनि अरूले जो चारजना तिमीहरू न्यायाधीश तिमीहरूलाई पनि अरूले त्यसरी हेर्नु हुँदैन थियो। जसरी म भन्छु सुशीला कार्कीमाथि महाअभियोग लगाउनु हुँदैन थियो होइन, त्यो गलत हो म भन्छु। न्यायालयमा उहाँहरू जो जो अहिले व्यक्ति चारजना हुन्छ, सम्मानित व्यक्ति हुन्छ, उहाँले कतिपय राम्रो निर्णयहरू पनि गर्नुभएको छ। त्यो राम्रो निर्णय गऱ्यो भने त्यसैको ब्याज खान खोजेको अहिले आएर, अब अहिले तपाईँले ब्याज खाने भयो भने तपाईँ रिटायर्ड हुनुहुन्छ, रिटायर्ड लाइफमा तपाईँहरूले विवादित कुराहरूमा नबोलिदिनुहोस्।
न्यायालयले मागेको बेलामा बरु तपाईँहरू बोल्नुहोस्, तर न्यायालयले तपाईँसँग मागेको छैन, होइन? तपाईँहरू आफै आएर के गर्छ भने त यो गर ऊ गर भनेर भन्नुहुन्छ भने के तपाईँ राजनीति गर्न आउनु खोजेको? प्रधान न्यायाधीशले आएर राजनीति अस्ति के अरे एउटा प्रधान न्यायाधीशले ल्याएर रेग्मीलाई, खिलराज रेग्मीलाई प्रधानमन्त्री भारतले बनाइदियो भन्दैमा अब तपाईँहरूलाई पनि के त्यही प्रधानमन्त्री चाहिएको हो कि हाम्रो नागरिक समाज बनाएर हाम्रो चाहिँ नेतृत्वमा सरकार बनाओस् भन्नु खोजेको हो? त्यो त होइन नि त। त्यसो गर्दा किन तिमीहरू उता पनि पेन्सन खाने यता पनि राजनीति गर्ने, त्यो त भएन नि त। त्यसैले पेन्सन खानुभयो, राजनीति गर्नु उतातिर गर्नु भने तपाईँलाई जुन ठाउँ जे तपाईँलाई शपथ ग्रहण गर्दा दिएको छ त्यसलाई केन्द्रित बनाएर बस्नुहोस्। तर तपाईँ म त मेरो सुझाव मान्नुहुन्छ भनेदेखि यो धेरै विवादित कुरा भएकोले हामीले दिएको विज्ञप्ति फिर्ता लियौँ भन्नुहोस्, अथवा विज्ञप्तिले अदालतलाई प्रेसर हुने गरी विज्ञप्ति नदिनुहोस्, नबोल्नुहोस्, न्युट्रल कुरा बोल्नुहोस्, अदालतलाई सम्मानित हुने गरी बोल्नुहोस्। तर तपाईँहरूले अदालतलाई अपमानित हुने गरी, शङ्का गर्ने गरी बोल्नु भएकोले जसले अदालतको अहिले विरोध गर्दैछन् उनीहरूलाई त न्यु भएको छ तपाईँहरूको कारणले गर्दाखेरि। त्यसैले अदालतको साखलाई गिराउने जुन तपाईँको विज्ञप्ति निक्लेको छ यसको म घोर आपत्ति प्रकट गर्दछु र यस्ता विज्ञप्तिहरू तपाईँले तुरन्त फिर्ता लिनुहोस् र शान्तपूर्वक बस्नुहोस्, अदालतले चाहेको बेला मात्रै बोल्नुहोस्।
अब ठिक छ, प्रचण्डको विषयमा नि अलिकति कुराकानी जोडौँ। भारत भ्रमणबाट फर्किनु भएको जुन अवस्था छ नि, तपाईँले भन्नुभएको थियो भारतमा अब ठुला राजनीतिक भेटघाट हुँदैछन् प्रचण्डजीको भनेर। न्युजहरू के आए, महाराष्ट्रका गभर्नर खोसियारले पनि भेट्न नमानेको भन्ने त्यस्ता न्युजहरू पनि आए। के छ, कसलाई भेटेर चाहिँ प्रचण्ड फर्क्यो?
अब यसो मैले के भनेको थिएँ भने तपाईँलाई बारम्बार भनेको छु, अब भारतले प्रधानमन्त्रीले भेटेर समस्या समाधान गर्ने कुरा पनि जाँदैनन् उनीहरू। उनीहरू चाहिँ कर्मचारी मार्फत नै अब नेपालका नेताहरूलाई तल आउनु खोज्दैछन्, कर्मचारी मार्फत नै उनीहरूले काम गरे भने ठिकै छ, हामी किन भेट्ने, पोलिटिकल मान्छेले उनीहरूले भेट्न चाहँदैन। त्यसैले तपाईँले महाराष्ट्रको जसलाई भेट्न खोजे भन्नु, उहाँलाई भेट दिएनन् भन्नुभयो, त्यो त किन हात्तीको दाँत दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने, एउटाले भेट दिएन भन्ने अरूसँग लुसु लुसु भेट्ने पनि हुन्छ नि भित्रभित्र। त्यसैले मैले के देखेको छु भने प्रधानमन्त्रीसँग अथवा मुख्य व्यक्तिहरूसँग भन्दा पनि राजनैतिक रूपमा काम गर्ने, राजनीतिक काम गरिदिने कर्मचारी मार्फत, जस्तो रका प्रमुख के अरे कुनै निकाय कर्मचारीहरू मार्फत अथवा यी मार्ग अरू अरू विङ्सहरू मार्फत, तिनीहरू मार्फत उहाँले पक्कै पनि कुरा गर्नुभएको छ। तर त्यो कुरा गरे पनि उनीहरूले उनीहरूको प्रचण्डको कुरा सुनि मात्रै दिएका छन्, त्यसको जवाब छैन। त्यो कुन हैसियतको मान्छेले उसँग भेटेका छन् भनेदेखि तपाईँको कुरा सुन्यौँ, यो कुरा हामी माथि पुर्याइदिन्छौँ भन्ने हैसियतका मान्छेहरूले यो गर्नुहोस् भनेर सुझाव दिने मान्छे होइनन्।
नेपालमा कुनै त्यो उथल पुथल हुनेवाला छैन प्रचण्डको भ्रमणले।
होइन, यसो मैले त भनेको छु प्रचण्डले के ल्यायो भन्दा प्रचण्डले ल्याउने भनेको के ल्याउँछन् भन्दा पनि मैले प्रचण्ड ल्याउने भनेको माछा माछा भ्यागुतो भनिदिएको थिएँ मैले, के ल्याउने बेला होइनन् होइन। तर उनी अब श्रीमतीको उपचार गर्न गएको, उनको श्रीमतीको स्वास्थ्य लाभको कामना गरौँ, अनि पहिलो अपरेसन सक्सेस भयो अरे, हामीलाई खुसी लागेको छ, हाम्रो एउटा नेपालको नागरिक ठुलो राजनेताको श्रीमतीको यस्तो स्वास्थ्य के अरे लाभ हुनु हामीले भन्नुपर्ने हो। तर उहाँबाट ल्याउने त उसले राजनीतिक अधिक राजनीतिक कोषले त माछा माछा भ्यागुतो मात्रै ल्याउने हो होइन। अहिलेको अवस्थामा भारतले प्रचण्डलाई शक्तिमा पुग्नको लागि सहयोग गर्दैन, आन्दोलन गर्न पैसा दिन्छ, रेलिङ फुटाउन पैसा दिन्छ, आगलागी गराउन पैसा दिन्छ, पहिले पनि त बम बारुद ल्याउन पैसा दिएकै हो नि मान्छे मार्नलाई। अनि त्यसै गरी आन्दोलन पहिले बम बारुद र बन्दुक ल्याउन पैसा दिएकै हो, उनीहरू उताबाट ल्याउँथे पनि, ल्याइदिएकै हो उनीहरूले पनि, इन्डियनहरूले। अब अहिले पनि आन्दोलन गर्नलाई पैसा चाहियो भनेदेखि पैसा दिन्छन्, दिए पनि होलान्। त्यही यत्रो खर्च, मैले त के भन्छु भने तपाईँलाई भन्ने गरेको थिएँ नि त, यत्रो आन्दोलन गर्छन्, जुलुस निकाल्छन्, कम्तीमा जुलुसको अन्तिममा मञ्चबाट यो यसपालिको आन्दोलन जुलुसमा यति पैसा खर्च भयो, गाडीमा यति, डिजलमा यति, भोज खुवाउन यति, मान्छेलाई पैसा यति, पारिश्रमिक यति, जम्मा यति पैसा भारतले दिएको हो कि चीनले दिएको हो कि अथवा अमेरिकाले दिएको हो कि अथवा आफ्नै बाबुको सम्पत्तिबाट ल्याएर हालेको हो कि होइन, अथवा आफ्नै पार्टीको कुनै हो कि अथवा आफ्नो कुनै शुभचिन्तकले दिएको, त्यो यति दिए यति खर्च भएन, त्यो ब्यालेन्स चाहिँ सिट देखाउनु पऱ्यो। अनि पो सुशासन त, सुशासनलाई आन्दोलन गर्ने अनि ब्ल्याक मनीबाट आन्दोलन गर्ने त भएन होइन। त्यसै गर्दा यो कुरा चाहिँ उनीहरूले गर्नुपर्छ। तर प्रचण्ड जहाँसम्म अहिले आयो भनेदेखि प्रचण्ड इन्डिया नगइकन यहाँ बसेर यसो केही गरेको हुन्थ्यो, बिरामी लिएर गए, तर प्रचण्डले भारतबाट केही ल्याएका छैनन् र प्रचण्डलाई भन्दा भारतले अहिलेको अवस्थामा सर्वोच्च अदालतलाई हेरेर बसिरहेको छ, सर्वोच्च अदालतले के गरिदिन्छ भनेर। र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिए पनि अथवा नगरे पनि त्यसपछि दुइटै अवस्थामा के गर्ने भनेर उनीहरूले प्लान बनाइरहेका छन्। एउटा मात्रै उनीहरूलाई कन्फर्म भएको छैन
के के प्लान छ पुनर्स्थापना भएको अवस्थामा र पुनर्स्थापना नभएको अवस्थामा?
होइन। पुनर्स्थापना भएको अवस्थामा संसदमा गइसकेपछि प्रचण्डलाई प्रधानमन्त्री हुन नदिने, अहिले जुन पेस गरेको छ नि प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर, त्यो पेस भएकोलाई उनीहरूले बहुमत पुर्याउन सक्दैन, अर्कोलाई पनि कसैको कसैको बहुमत पुग्दैन यहाँ।
पुनर्स्थापना भएको अवस्थामा को हुन्छ प्रधानमन्त्री?
अहिले उही भइरहन्छ, अर्को नयाँ नयाँ भएपछि उही रहिरहन्छ नि, केपी ओली रहिरहन्छ, अनि अर्कोले बहुमत पुर्याउनु पऱ्यो नि त, कसैले पनि बहुमत पुर्याउन सक्दैनन्। अहिले मात्रै त भन्नुहोस् न, अहिलेको केपी ओलीको विरुद्धमा आएको आन्दोलन काङ्ग्रेस, प्रचण्ड एन्ड कम्पनी र जनता समाजवादी पार्टी तिनटैले सँगै संयुक्त रूपमा गरेको छैन नि त। राप्रपाहरू मिसिएको छ त छैन नि त। यी सबै फरक फरक गरिरहेकोले यिनीहरूले संसद पुनर्स्थापना भए पनि त्यहाँ प्रचण्डलाई भोट हालेर प्रधानमन्त्री बनाउने बेला छैनन्। किन बनाउने? यिनीहरूले हद्द के गर्न सक्छ भने संविधानको धारा अनुसार
काङ्ग्रेसले स्पष्ट रूपमा भनिसक्यो न हामी ओलीको पक्षमा छौँ न प्रचण्डको पक्षमा।
नपर्छ त्यही त, त्यति भनिसकेपछि मैले त अब सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरूले चाहिँ अब नयाँ कुरा के गर्न सक्नुहुन्छ भनेदेखि संसदमा हुनुपर्ने कुरा थियो, तर संसदको विवाद आयो सर्वोच्चमा, यो पनि एउटा स्वतन्त्र निकाय हो। यसले बरु त्यो जसरी मागिरहेको छ नि अविश्वास प्रस्ताव कति मितिमा कति गते कति बजे दर्ता गरेको थियो भने जुन मागिराख्नु मतलब के भने 2/3को लगभग हुँदैखेरि यिनले भङ्ग गरेका हुन् कि होइनन् भन्ने कुरा गर्दाखेरि ठिकै छ नि त। अहिले यिनले भङ्ग गरे पनि अब 51% पुऱ्याएर प्रधानमन्त्री बन्न सक्ने कोही हुनुहुन्छ त, संयुक्त हस्ताक्षर लिएर आउनुहोस् भनेर एउटा नयाँ प्रस्ताव राखिदिन सक्छ सर्वोच्च अदालतले। सर्वोच्च अदालतले नै काङ्ग्रेसलाई बोलाएर सोधिदिन सक्छ के तपाईँहरू प्रचण्डलाई जुन अविश्वास प्रस्ताव भनेर प्रचण्डको नाउँमा ल्याइएको छ त्यसलाई तपाईँहरू समर्थन गर्नुहुन्छ भनेर सोधिदियो भने काङ्ग्रेसले म गर्दिनँ भनिदियो भने अनि त्यसलाई पनि बहुमत पुगेन। जसपालाई सोधिदियो, जनता समाजवादी पार्टीलाई सोधिदियो के तपाईँहरू प्रचण्डलाई सहयोग गर्नुहुन्छ भनेर सोधिदियो भने त्यो पनि पुगेन। भनेपछि त जे गरेका रहेछन् केपी ओलीले ठिक गरेका रहेछन् भन्ने हो। अनि आखिरमा त्यहाँ संसदमा गएर पनि लफडा भइरहने, संसदको कुर्सीहरू तोडफोड हुन किन दिने? हेर्नु, संसद पुनर्स्थापना गरेर संसदमा फेरि लट्ठी गरेर त्यहाँनिर भित्रै रक्तपातपूर्ण क्रान्ति गऱ्यो भने, संसदलाई क्रोध पर्व बनाइदियो भने झन् नेपाल बदनाम भएन र? बरु त्योभन्दा बरु अदालतले, सर्वोच्च अदालतले अब एकदम संवेदनशील भएर ती अङ्कगणित रूपमा हेर्ने हो भने पनि त्यहाँ भएका सभासदहरू जो थिए, संसदहरू थिए, तिनीहरू त अहिले त निलम्बन के अरे उनीहरूको भङ्ग भइसक्यो, गयो पद
अब यो पुनर्स्थापना नभएको अवस्था,
हो। अब पुनर्स्थापना नभएको अवस्थामा त के हुन्छ भनेदेखि उसले चुनाव गराउँछु भनेका छन्। अब त्यो चुनावमा हामी भाग लिन जाँदैनौँ भन्दैछन्, को भन्दा दुईवटा दल प्रचण्ड एन्ड कम्पनी जान्न भन्छन्, तर काङ्ग्रेस त जान्छु भने तयार भइसक्यो होइन। अब प्रचण्ड एन्ड कम्पनी चुनावमा नगई त हुनेवाला छैन। हेर्नुहोस्, व्हाइट डेमोक्रेसी चाहिन्छ, जानु पऱ्यो। त्यसैले गर्दाखेरि संसद पुनर्स्थापना भएन भने चुनावमा जाने कुरा हुन्छ नि, तर चुनाव भारतले चुनाव पनि गर्न दिँदैन। यहाँ आन्दोलन गराइराख्छ, तपाईँहरू चुनावमा नजानुहोस् भनिदिन्छ, अनि हुँदा हुँदै हुँदा हुँदै चुनाव समयमा गराउन सकेन भन्छ उसले होइन। कसले भने केपी ओलीले चुनाव समयमा गराउन सकेनन् भन्ने हुन्छ, जसरी देउवाले चुनाव समयमा गराउन सकेनन् भनेर तिनलाई राधा ज्ञानेन्द्रले के अरे असक्षम भनेर होइन उनलाई हटाएका थिए। त्यस्तै गरेर यिनलाई के भन्छ भने एउटा कुनै निकायले अथवा यिनले समयमा चुनाव गराउन सकेनन् भनेर सङ्कटकाल लगाउने यताउता हुन्छ। अनि सेना बाहिर निक्लिन्छ, सेना बाहिर निक्लिसकेपछि पाकिस्तानको जस्तो सेनाले जस्तो शासन चलाउँछ नि त्यस्तो शासन हुनसक्छ।
सैनिक शासन आउँछ अब नेपालमा
अब त्यो त अब चुनाव उसले चुनाव गराउन सकेन भने विकल्प सैनिक शासन त हो नि। नागरिक समाजले अब ओलीले चुनाव गराउन नसकेको कुरा नागरिक समाजले गराउन सक्छ भने पत्याउनुहुन्छ? पत्याउनु हुन्न नि त्यो त। अनि जबसम्म सेना बाहिर आउँदैन, बरु सेनाले नागरिक समाजको एउटा समिति बनाइदिएर त्यसमार्फत सहयोग गर्न सक्छ, अथवा सेनाले राष्ट्रपति जो छन् राष्ट्रपतिलाई अगाडि बढाएर राष्ट्रपति शासन लगाएर सेनाले राष्ट्रपतिको आदेश अनुसारको शासन चलाउन गर्न सक्छन्। तर यिनले समयमा चुनाव गरेर के भन्छ भने वैशाखको कति कति चुनाव गराउँछु भने त्यो चुनाव गराउनु 17 सदस्यको गराउन सकेनन् भनेदेखि 6 महिना अझै उनले बढाउन सक्छन्, उनको नियमअनुसार छ, उनले बढाउलान्।
17 र 27 गते
तर 6 महिना बढाइसकेपछि के त भन्दाखेरि मैले तपाईँलाई फेरि पहिले भनेको थिएँ, यी राष्ट्रपति 2 वर्ष रहन्जेलसम्म यहाँनिर आन्दोलन विभिन्न किसिमको चलिरहन्छ चलिरहन्छ, घरि सेना आउँछन्, घरि नागरिक आउलान् सडकमा होइन, राजावादी आउलान्, यी सबै हुँदै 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 लास्टमा यो अन्तिम राष्ट्रपति विद्यादेवी भण्डारी हुन्।
राजावादी पनि छ।
त्यस पछाडि नेपालमा यस्तो बेहोराको अथवा यति शक्ति भएको अथवा यस्तो खालको संवैधानिक राष्ट्रपति भनौँ न, यो संविधानभित्र सरकारले जे भन्यो त्यो फेरि रबर टार्ने खालको राष्ट्रपति होइन, सक्रिय राष्ट्रपति, अलि अधिकार प्राप्त राष्ट्रपति। त्यो राष्ट्रपति भन्ने शब्द नभएर राज संस्था राजा भन्ने शब्दबाट राखेर भए पनि तर संसदले त्यही राज परिवारका सदस्यहरू मात्र निर्वाचन गरेर राख्ने गरी कुनै के हुन्छ भने संसद स्थापना भइसकेपछि त्यो संसदले त्यहाँनिर राजालाई कुनै न कुनै विङ्समा राखौँ भन्ने हुन्छ। त्यतिखेर त्यो संसदले फेरि नयाँ संविधान बनाउँदाखेरि सक्रिय राष्ट्रपतिवाला हुन्छ नि, देश अमेरिकाको जस्तो देशभरि चुनाव गरेर हुने राष्ट्रपति बनाउने कि होइन, संसदीय व्यवस्थामा जाने तर राजालाई कुनै न कुनै रूपमा राख्ने भन्ने हुन्छ कि भने यो विकल्पहरू जुन छन् यी विकल्पहरूमा जानुपर्ने हुन्छ। तर मैले सबैभन्दा निचोड सजिलो उपाय देखेको छु। राजालाई कसरी राख्ने त भन्ने कुरा बहस गर्छ मान्छेले। प्रक्रिया के टपक टिपेर ल्याएर राख्ने कुरा, गुडियाहरू ल्याएर राख्ने टेबुलमा हुँदैन नि त होइन, जोकडहरू त के अरे जादुहरू ल्याएर राख्ने, त्यो कुनै एउटा प्रक्रिया त पुरा गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय रूपमा मान्नु पऱ्यो, युएनले मान्नु पऱ्यो, छिमेकी मुलुकहरूले मान्नु पऱ्यो। त्यसको लागि के गर्नुपर्छ भने सेनाले यो प्रधानमन्त्रीले चुनाव गराउन नसक्ने अवस्था भएमा सेनाले टेक ओभर गरेर राष्ट्रपतिको नेतृत्वमा अथवा नागरिक समाजको कुनै सरकार एउटा विङ्स बनाएर समिति बनाएर त्यसमार्फत देशमा जनमत सङ्ग्रह गराउनु पर्छ। जुन अन्तरिम संविधान 2063 पनि भनेको थियो कि मुख्य मुख्य विषयहरूमा जनमत सङ्ग्रह गराइनेछ, जसलाई प्रचण्ड एन्ड कम प्रचण्डले त्यतिखेर पेलेर गयो, गराएनन्। तर अब म भन्छु त्यो प्रचण्डको दिन अब ओह्रालो लागिसक्यो, प्रचण्ड प्रथा अब ओह्रालो लागिसक्यो। प्रचण्डले आफ्नो मियो भेट पानीमा डुबुल्की मारेका छन्, उनले जाइड हुन्छ नि त्यो भेट कहाँ कहाँ गएर निक्लिने भेट्नै सकेका छैन, अहिले मियो समाउनै सकेका छैनन्। एउटा बल्ल बल्ल समाएको मियो माधव कुमार नेपालले पनि यिनलाई कुन दिन कुन रात छोडेर हिँड्छन् ठेकान छैन। त्यसैले यिनी अब रसातलमा जान आँटिसके। मलाई माया पनि लाग्छ प्रचण्डसँग, तर अब यसको विकल्प के छ भने ठिकै छ प्रचण्ड चाहिँ तपाईँहरू पनि राजनीति गर्ने हो, तपाईँ तिनवटा कुरामा जन्म सङ्ग्रह गराउनु भने हिँड्नुहोस्। एउटा कुरा सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने विषय, अर्को धर्मनिरपेक्ष कि धार्मिक स्वतन्त्रता अथवा हिन्दू राज्य अथवा बौद्ध राज्य, बौद्ध अथवा बौद्ध हिन्दू मिश्रण भएको राज्य, यस्ता केही शब्दहरू राखेर त्यसको धार्मिक बहस अन्तर्गतको रहेर जन्मसङ्ग्रह। र तेस्रो कुरा भनेको राज संस्थालाई कुन रूपमा राख्ने, सक्रिय राज संस्था, संवैधानिक राज संस्था र सोसियल किङ, तिनवटा मध्ये कुन राख्ने भनेर है। मैले तिनवटा भने, सक्रिय राज संस्था होइन, अनि संवैधानिक राज संस्था, राजतन्त्र र सोसियल किङ, यो तिनवटा मध्ये कुन राख्ने भनेर जन्मसङ्ग्रह गराउने हो भने जसको बहुमत आउँछ त्यसैलाई तिनवटा कुरा राख्ने गरी नयाँ संविधान बनाउने एउटा समिति बनाइदिउँ। त्यो जन्मसङ्ग्रहको आएका म्यान्डेटहरूलाई स्वीकार गर्दै एउटा नयाँ संविधान बन्छ, त्यस पछाडि स्थायित्व हुन्छ, त्यस पछाडि जनताले भोट दिएर गरे प्रत्यक्ष जनताको एक एक भोटबाट आएको भन्ने हुन्छ, त्यसले स्थायित्व दिन सक्छ। होइन भने त अहिले चारजना प्रधान न्यायाधीशले फेरि आफ्नो मनखुसी विज्ञप्ति निकाले, यो त अराजकता हो नि त। यिनीहरू यसरी विज्ञप्ति निकाल्नु भनेको त अराजक स्थिति बनाउन खोजेको देशलाई। न्यायालयका प्रमुखहरू यसरी बोल्न थाल्यो भने त अनि अराजक होइन त। एउटा ग्रुप यता लाग्छ यता मारपिट गरून्, आफूमा आगो लगालग गरून्, टाउको फोटाफोट गरून्, मृत्यु होस्, गोली हानाहान गरून् भन्ने कुराको श्री गणेश यो चारजना निकालेको विज्ञप्तिबाट भएको छ। यो चारजनाको विज्ञप्ति तुरन्त उनीहरूले फिर्ता लिनुपर्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।